आज भाद्र 28 गते कुनै पनि निषेधाज्ञा, कर्फ्यू आदेशहरू जारी भएको छैन। हिजो राति नै अन्तरिम प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भइसक्नु भएको छ। सायद त्यही कारणले पनि अब आज भिडभाड आन्दोलन हुँदैन भन्ने अर्थमै होला। म अहिले हाम्रो अस्ति 23 गतेको दिन आन्दोलनमा शहादत प्राप्त गरेका गौरव जोशी, हाम्रो साथीको भान्जा, सब चाहिँ टिचिङ हस्पिटल महाराजगञ्ज राखिएको छ, त्यहाँ गइरहेको छु। अझै कुनै निर्क्योल भएको छैन, त्यो सम्बन्धी कुनै पनि सुनवाई कुनै पनि पक्षबाट भएको छैन। त्यसैमा केही सुनवाई होस् र केही मागहरू सम्बोधन गरियोस् भन्नका लागि त्यहाँ आफन्तजनहरूले एउटा भेला भनौँ या भेटघाट, लास पनि त्यही भएकोले गर्दा त्यहीँ बोलाइएको छ। सम्भवतः कुनै निकास निस्क्यो भने आजको या भोलि दाह संस्कार गर्ने कुरा पनि चलिरहेछ। साह्रै नै दुःखद अवस्था। मृत्यु हुनेको सङ्ख्या चाहिँ 55-56 जना पुगिसकेको छ भन्ने कुरा आइरहेको छ आधिकारिक तथ्याङ्कहरू नै, भने साह्रै ठुलो लस हो। त्यो पनि भेरी यङ पर्सन, एकदमै युवा व्यक्तिहरूको डेथ भएको छ। कारणता अझै धेरै बनिरहेको छ। त्यो कुमारीपाटी एरिया हो जहाँ आन्दोलनको पनि खासै असर परेन। एक दुईवटा चोकहरूमा चाहिँ टायरहरू बालिएको थियो, अलि जमघटहरू थियो। यहाँ त्यस्तो सार्वजनिक निजी सम्पत्तिहरू पनि तोडफोड भएको देखिँदैन, सामान्य ढुङ्गामुढा पनि देखिँदैन। राम्रो पक्ष ललितपुर खै किन त्यो कारणले गर्दा ती कारणहरूको असर चाहिँ यता कमै पर्ने गर्दछ। जस्तो हुल हुज्जत हुलदङ्गा खासै केही देखिँदैन यता। हो, संयमित भएर यतातिरको बासिन्दाहरू घरभित्रै रहने, बाहिर ननिस्किने चाहिँ देखिन्छ। अहिले क्रस भएको जाउलाखेल एरिया, म यो जाउलाखेल एरियामै छु। यो चाहिँ हाम्रो सेन्ट जेभियर स्कुलको एरिया छ, +2 माथि माइतीघरतिर छ भने यहाँ चाहिँ अल्का हस्पिटल। अब यहाँबाट पुलचोक सुरु हुन्छ। कुमारीपाटी, जाउलाखेल, पुलचोक, यो कतैतिर पनि त्यस्तो आन्दोलनको असर, विध्वंसात्मक असर भनौँ, ध्वंस हुने गरेको असर चाहिँ कुनै देखिएको छैन, देखिँदैन पनि। खालि यहाँ अगाडि रहेको यो प्रहरी बिट चाहिँ प्रहरी प्रभाग नै थियो भनौँ, यहाँ प्रहरी प्रभाग चाहिँ आगजनी भएको छ। बाँकी त्यही पछाडि रहेको लबी मललाई चाहिँ कुनै असर परेको छैन र ब्याङ्कहरू पनि अनट्र्याक नै छ। यहाँ साझा पेट्रोल पम्प, आजबाट पेट्रोल डिजेल खुलेछ। यो सामान खासै खुलेका थिएनन्। त्यो एउटा पोजिटिभ सिम्टम यो आन्दोलन पछाडिको भनौँ, र एउटा त्रासको अवस्था पछाडिको चाहिँ सामान्यकरणको अवस्था सुरु भइसकेको छ। दैनिकी सहज रूपले फर्किँदैछ, जुन सकारात्मक मान्नुपर्छ। त्यहाँ अगाडि देखिएको भवन कान्तिपुर पब्लिकेसनको, जो चाहिँ पुरै आगजनीले क्षति भएको छ। यहाँको प्रहरी बिट पनि त्यस्तै। सबभन्दा दुःखद अवस्था यतातिर रहेका यी कार सोरुमहरू, ओहो हो हो हो, बिजोग भएछ त। नयाँ नयाँ सोरुममा राखेका कारहरू पुरै ध्वस्त। इलेक्ट्रिक कारहरूमा त झन् फेरि कुनै कुनैलाई आगजनी भएछ, कुनैलाई चाहिँ के पनि भएको छैन। यहाँ ढुङ्गा पनि हानिएको छैन। हुन्डाई एजिटिज छ, प्रोटोनको एजिटिज छ। यता फेरि लक्ष्मी हुन्डाईलाई तहसनहस गरिएको छ। हो, अनि जिडब्लुएमलाई पनि त्यस्तै। यता महिन्द्राको त सखापै, ओ my God. अब अर्को सबैभन्दा बढी असर परेको एरिया हाम्रो माइतीघर मण्डला। यहाँदेखि बानेश्वरसम्मको एरिया त साह्रै नै नाजुक थियो त्यो दिन। नजिकै रहेको यो भद्रकाली आर्मी, ओहो, सरकारी वकिल कार्यालय यहाँ पनि आगजनी भएछ भने यहाँनिर सानो प्रहरी बिट हुने गर्दथ्यो अगाडि, त्यो पुरै जलाइएको रहेछ। राष्ट्रिय अभिलेखालय सुरक्षित, जो अस्ति केही व्यक्तिहरू यहाँ उभिएर प्ले कार्डहरू बोकेर सुरक्षित गरौँ भनेर आवाज दिइरहेका थिए, सायद उनीहरूको आवाज सुनियो। यो चाहिँ हाम्रो मेलमिलाप परिषद ध्वस्त, अनि सर्वोच्च अदालत त अब के भन्नु, पुरै कोठा कोठामा आगजनी भएको रहेछ। कुनै सुप्रिम कोर्टको चाहिँ पुरै ध्वस्त। सर्वोच्च अदालत चाहिँ पुरै ध्वस्त। यो चाहिँ अटर्नी जनरलको अफिस पनि आगजनी त गरिन्छ, तर नयाँ भवन महान्यायाधिवक्ताको कार्यालय त्यसो पनि आगजनी चाहिँ गरिएको रहेछ। सर्वोच्च अदालत सखाप, यो चाहिँ सिंहदरबार मूल गेट, पश्चिमी गेट पनि। यो चाहिँ ओहो, ट्राफिक प्रहरी, यहाँ त पुरै बग्गीखाना पुरै ध्वस्त ध्वस्त। यहीँ रहेको गण, तर पनि सिंहदरबार जोगाउन सकिएन।
सिंहदरबारको उत्तरी भाग महालेखा परीक्षक कार्यालय चाहिँ केही नभएको रहेछ। उपत्यका प्राधिकरणलाई पनि केही नभएको। नयाँ बन्दै गरेका भवनहरूसम्म चाहिँ त्यो भिड नपुगेकै रहेछ। थापाथलीतिरका कार सोरुमहरू चाहिँ अधिकांश ध्वस्तै पारिएको छ, ध्वस्तै। पछाडितिरका भवनहरू पनि कुनै क्षति नभएको अवस्थामा छन्। यो चाहिँ राम्रो कुरा। सार्वजनिक सम्पत्ति क्षति नगरेकै राम्रो हो, तर खै किन यो विद्रोहसँग जहिले पनि चपेटमा आउने भनेको सरकारी सार्वजनिक सम्पत्तिहरू नै रहन्छ। ओहो, कार पुरै जलाइएको रहेछ। यो गेटबाट पनि अनि यहाँ पनि आगजनी। यो कार पनि पुरै जलाइएको रहेछ। कसै कसैलाई चाहिँ काम खुलेको छ। ओहो, बाइकहरू। प्रहरी परिसर चाहिँ सुरक्षित रहेछ, यहाँ चाहिँ कुनै असर भएन। तर यी क्षति भएका धेरै सम्पत्तिहरूमा जोगाउन सकिन्छ कि सकिन्थ्यो कि भन्ने चाहिँ आभास हुन्छ। प्रयास न्यून भयो या उपयुक्त भएन या प्रयासै भएन। त्यो बेलाको सिचुएसन के रहन गयो यत्तिकै भन्न सक्ने अवस्था त छैन। तैपनि अस्ति बेलुका एउटा खुबै चर्चा चल्यो, नारायणहिटी दरबार सङ्ग्रहालयलाई चाहिँ सरसफाइ गर्न सुरु गरिएको छ र सङ्ग्रहालयको बोर्ड हटाइसकिएको छ भन्ने, जुन बोर्ड हटाएको कुनै आभास हुँदैन र त्यस्तो विशेष कुनै व्यवस्था गरिएको छैन। र्युमरहरू कति नराम्ररी चल्छ, त्यो पनि राम्राम्रै व्यक्तिहरूको पोस्टबाट। यो एउटा यहाँनिर दरबारमा हो प्रहरी बिट, यो पनि पुरै ध्वस्त गरिएछ।
यो र्युमरहरू पनि यसरी चल्छ फेरि राम्रै। धेरैजसो त फेसबुक भेरिफाइड अकाउन्टहरू, उहाँहरूको म नाम चाहिँ लिँदैन, तर राम्रै पोजिसनमा हुनुहुन्छ, राम्रै जिम्मेवार निकायमा हुनुहुन्छ। उहाँहरूले चाहिँ सिंहदरबार दरबार सङ्ग्रहालयको बोर्ड चाहिँ हटाएर पुरै ब्रुमर लगाएर सरसफाइदेखि लिएर अन्य कुरा भइरहेको छ भनेर राति 11 बजीसम्म पोस्टहरू, सेयरहरू, न्युजहरू हालिरहे। यो यस्तो अवस्थामा यसरी जथाभावी त्यस्ता भनाइहरू, विचारहरू या कुनै शङ्कास्पद कुराहरू राख्दा यसले कहीँ न कतै अनिश्चितता थप्छ, सर्वसाधारणमा एउटा छुट्टै अनिश्चितता थप्छ, जसले कहीँ न कतै दुर्घटना निम्त्याउने सम्भावना रहन्छ। किनभने धेरैले त्यो सेन्स राखेको हुँदैन त्यति बेला के गर्ने कसो गर्ने भनेर एउटा कुनै विशेष आधारमा चाहिँ जे निर्णय पनि गर्न सक्छ। सो हामीले सोच विचार गरेर भेरिफाइड कुराहरूलाई मात्रै राख्नुपर्छ। मलाई चाहिँ कुनै विश्वास लागेको थिएन, पछि एउटा क्लियर स्टेटस पनि मैले राखेँ, शङ्काकै भरमा अगाडि नबढौँ भन्ने कुरा पनि। हामी वनको बाघले नखाए नि मनको बाघले खाने अवस्थामा रहन्छौँ, यसो बेला त्यो झन् बढ्दो रहेछ। म यता अहिले नक्साल पुगिरहेको छु, नक्साल प्रहरी हेडक्वार्टर हो। हेडक्वार्टरतिरै भने प्रदर्शनकारीहरू नआएकै आइ नपुगेको। यतातिरको सोरुमहरू पनि इन्ट्याक्ट रहेको छ, तर थापाथलीतिरकोलाई चाहिँ त्यो चाहिँ गरी नै नहुने काम हो। यहाँ पनि तोडफोड त गरेछ, यतातिर जान नदिने कारण चाहिँ के रहेछ, केही दुर्घटना निम्तिन सक्छ भन्ने आधारमा हो। यहाँसम्म पनि पुगेछन् हो, अति भएछ त। हेडक्वार्टर चाहिँ जोगियो। ए ब्यारिकेड हेडक्वार्टरमा अहिले पनि लगाएको प्रहरी हेडक्वार्टर। यो नक्सालतिरका कार सोरुमहरू चाहिँ त्यस्तो कुनै पनि क्षति, कुनै पनि सानो ढुङ्गा पनि नहानिएको रहेछ। तर थापाथलीको चाहिँ एकदमै नराम्रो। म त्यसमा केही कुरा जोडिरहेको थिएँ। यो आर्थिक असरहरू जुन नोक्सान भयो त्यो मात्रै देखिँदैन। जसरी थापाथलीको कुनै एउटा सोरुममा चारवटा कार राखेका थिए, त्यसको सरसजावटमा आगो लाग्यो, चारवटा कारहरू जलेर गयो। मानव त्यो सबैको मूल्य चाहिँ 2 करोड थियो भने त्यो 2 करोड मात्रै नोक्सान होइन, त्यो 2 करोडसँगै एउटा लगानीकर्ताको मनोबल, मनोदशालाई पनि असर पर्छ। त्यसले म्यासेज पनि राम्रो जाँदैन। यहाँ पनि ब्यारिकेड छ, अर्थात् नक्साल हेडक्वार्टरलाई चाहिँ पुरै सुरक्षित गरिएको छ, आवत जावत पनि बन्द गरिएको छ। अनि त्यसरी भएको नोक्सानीले थप लगानी आउने कुरा त टाढैको भएगरेको लगानीकर्ताहरूलाई पनि कुनै सेफ साइडमा जान। अर्को एउटा दुर्भाग्य यो नक्सालमा रहेको भाटभटेनी यो एरियामा त हो, यो आफै फुटेछ कि भित्ता पछि फुटाएको हो त्यो थाहा भएन, तर my God यो चाहिँ हुन नहुने हो। यहाँको कुनै बस पनि जलाइएको छ, भाटभटेनी सखा पारिएको छ, पुरै केही नराखी। No, this is not good. My God, ब्याङ्कको एटिएमहरू पनि छोडिएन, बन्द गरेर सरसफाइमा लागिरहेको छ। यहाँको सिजी मोटर्स हिरो त्यो चाहिँ पुरै ध्वस्त बनाइएको रहेछ, नयाँ बाइकहरू सबै जलाइएको। कुरा गरिरहेको थिएँ यो लगानी क्षति, प्रत्यक्ष क्षति र त्यसको अप्रत्यक्ष आर्थिक क्षति। अप्रत्यक्ष आर्थिक क्षतिको हामी कल्पना नै गर्न सक्दैनौँ। यसले एउटा मनोदशामा, हाम्रो चाहिँ एउटा माइन्डसेटमा काम गर्छ, त्यो माइन्डसेटलाई नेगेटिभ बनाउँछ।
ठुलो लगानीहरू बाहिरबाट आउने सम्भावना नै रहँदैन। भए गरेको लगानीहरूलाई पनि कहीँ न कतै लगानी फिर्ता गर्ने सम्भावना बढेर जान्छ, जुन आर्थिक रूपले साह्रै ठुलो क्षति हो। किनभने स्वदेशी वा विदेशी लगानी भएन भने आर्थिक क्रियाकलापहरू बढ्न सक्ने सम्भावना रहँदैन। हामी 10 वर्ष माओवादीको द्वन्द्वकाल सम्झ्यौँ भने त्यसले कति मनोबल तल झारेको थियो स्वदेशी लगानीकर्ता, विदेशी लगानीकर्तादेखि लिएर अन्यहरूको, त्यो हामी बुझ्न सक्छौँ। त्यो अहिलेको 2 दिनको क्षतिले धेरै ठुलो आर्थिक घाटा, इकोनोमिक लस निम्त्याउँछ नै हो। कुनै व्यापार विशेषलाई चाहिँ इन्सुरेन्सले केही रिफन्ड गर्ला, केही कम्पन्सेसन पे गर्ला, हामी छोटो समयमा त्यो चाहिँ एउटा देखिन सक्छ। तर त्यो पेमेन्ट पनि त कहीँ न कतै प्रेसर थप गर्छ नि। इन्सुरेन्स कम्पनीहरूले यत्रो लस बियर गर्नुको लागि सामान्यतया हाम्रो जस्तो सानो देशमा सानो अर्थतन्त्र भएकोमा भर्खरै इन्सुरेन्स कम्पनीहरू एउटा संरचना भनौँ, एउटा सेप लिइरहेको बेला यति ठुलो लस पक्कै बियर गर्न सक्दैन। उनीहरूसँग त्यो क्षमता नै रहँदैन। 2008 कोमा संसारकै ठुलो मध्येको, अमेरिकाकै ठुलो मध्येको एजिआई इन्सुरेन्स कम्पनी नै टाट पल्टिने अवस्थामा पुगेको थियो। मात्र त्यहाँ चाहिँ ब्याङ्कहरूले जो लोन लगानी गरेका थिए त्यो कुरालाई चाहिँ सेक्योर गरिएको थियो इन्सुरेन्सबाट। त्यो रिफन्ड गर्दा गर्दै त्यसको सट्टा उनीहरूले फिक्स एसेटहरू, ल्यान्ड बिल्डिङहरू, रियल इस्टेटहरू पाइरहेका थिए। अर्थात् ब्याङ्कले जग्गा लिलाम गर्दा बिक्री हुन नसकेर त्यो जग्गालाई चाहिँ सकार गरेर त्यसको सट्टा चाहिँ लोनलाई चाहिँ रिफन्ड गरिरहेको थियो, भनेको कम्पन्सेट गरिरहेका थिए ब्याङ्कको लोनलाई इन्सुरेन्स कम्पनीले। त्यस्तो संसारकै ठुलो कम्पनी पनि टाट पल्टिने अवस्थामा पुग्यो। 80-85 बिलियन डलर फर्स्ट लटमा, त्यस पछाडि एडिसनल गरेर झन् झन्डै 150 बिलियनभन्दा ठुलो धनराशि डलर, त्यो पनि 150 बिलियन डलरभन्दा ठुलो धनराशिलाई चाहिँ लगानी गरेर त्यो कम्पनी, एउटा कम्पनी जोगाइएको थियो। तैपनि त्यसले झन् झन्डै 25वटा जति कमर्सियल ब्याङ्कहरू एक वर्षको समाधिमा टाट पल्टेर गएका थिए लगायतका अन्य धेरै। भने अमेरिका जस्तो ठुलो अर्थतन्त्रले पनि यो इन्सुरेन्सको रिस्कलाई चाहिँ बियर गर्न कठिनै पर्दो रहेछ, गाह्रै पर्दो रहेछ भने हाम्रो इन्सुरेन्स कम्पनीको क्यापिटल त्यो लेभलको छैन यत्रो लसलाई चाहिँ बियर गर्न सकोस्। तर इन्सुरेन्स बोर्ड अर्थात् हाम्रो अहिलेको इन्सुरेन्स अथोरिटी, बिमा प्राधिकरणले चाहिँ अस्ति नै निर्देशनात्मक एउटा पत्र दिइसकेको छ, यस्ता क्षतिहरूलाई चाहिँ प्रायोरिटी बेसमा क्षतिपूर्ति दिँदै जाने र त्यसको जानकारी चाहिँ प्राधिकरणलाई गराउँदै जाने। अब इन्सुरेन्स कम्पनीहरूको सिचुएसन के छ, पहिला उनीहरूले आफ्नो लस क्यालकुलेट गर्छ, कहाँ कहाँ भएको छ त्यो सङ्कलन गर्छ, अनि त्यसको आधारमा चाहिँ के कति भुक्तानी चाहिँ उसले गर्न सक्छ वा गर्नुपर्ने हुन्छ त्यो आकलन गरेर एउटा कुनै डिसिजनमा त पुग्ला। तर मलाई लाग्दैन कि त्यसमा कुनै पनि इन्सुरेन्स कम्पनीहरू त्यो ठुलो लस बियर गर्न सहज अवस्थामा रहन्छ। हुन त ठुलो बिजनेसहरूको इन्सुरेन्स पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ कोलाबरेट फर्ममा अर्थात् मल्टिपल इन्सुरेन्स कम्पनीहरूले मिलेरै गरेको हुन्छ। तैपनि ठुलो लस हो। सामान्य एउटा अहिले प्रारम्भिक तथ्याङ्कहरू पाएअनुसार हिल्टन होटल जो जलेर खरानी नै भयो, झन् झन्डै 8 अर्बको लगानी भनिन्छ। 8 अर्ब त्यसमा 5 अर्ब 3 कि 4वटा ब्याङ्कहरू मिलेर कन्सोर्टियम फाइनान्सिङ सहवित्तीकरण गरेको छ, अर्थात् ब्याङ्कहरू मिलेर लोन दिएको छ 5 अर्ब। अब त्यो 8 अर्बको सम्पत्तिको इन्सुरेन्स त गरिएको छ होला, इन्सुरेन्स नगरिकनै त्यत्रो बिजनेस सञ्चालन हुँदैन, गरिँदैन। त्यसमा ब्याङ्कको लोन दिएको छ भने त अनिवार्य इन्सुरेन्स हुन्छ नै। तर के त्यो इन्सुरेन्सको रिफन्ड गर्न इन्सुरेन्स कम्पनी सक्षम हुन्छ त? किनभने 5 अरब रकम आफैमा एउटा ठुलो रकम हो, ह्युज अमाउन्ट हो, जुन कुनै पनि इन्सुरेन्स कम्पनी नेपालको हकमा पे गर्न गाह्रै हुन्छ। त्यसमा हुन त रिइन्सुरेन्सको कुरा रहेको हुन्छ, तर रिइन्सुरेन्स कम्पनी पनि त्यो कुरा थेग्न सक्दैन, उसलाई पनि एक किसिमको प्रेसर त रहेकै हुन्छ। म चाबिल एरिया, चाबिल चोकतिर पुगेको छु। यहाँ चाहिँ त्यस्तो लसहरू देखिएन, अलिअलि प्रहरी बिटहरू अन्य चाहिँ चाबिल चोकबाट महाराजगञ्जको एरिया, चाबिल चोकतिर चाहिँ यो पालिको आन्दोलनको त्यस्तो असर देखिएको छैन। फ्रेममा देखिरहेको भवन भाटभटेनी महाराजगञ्ज, जुन यही टाढैबाट देख्दा पुरै ध्वस्त भएको देखिन्छ आगजनीले गर्दा। फेरि त्यही कुरा, न सार्वजनिक सम्पत्ति न झन् निजी सम्पत्ति, कुनै पनि सम्पत्तिहरू आगजनी गरिनु हुँदैन। तर कुन सेन्टिमेन्टले काम गर्छ यो आन्दोलनको भिडको, के कुराले उक्साहट गर्छ, के कुराले लिड गर्छ, यस्ता सम्पत्तिहरू नष्ट हुँदै जान्छन्। कुरा आउँछ यिनीहरूको भाटभटेनीलाई जलाइयो, त्यहीँनिरको अर्को कुनै प्राइभेट प्रपर्टीलाई जलाइएन, यो त केही न केही नराम्रो गरेको, त्यही भएर यसो गरिएको होइन। त्यो प्रमाणित हुँदैन। प्रमाणित भयो भने त कानुन अनुसार पुरै ध्वस्त, पुरै पुरै ध्वस्त। गाडीको प्रहरी बिट, my God, यहाँ त पुरै तहस नहसै रहेछ त, यत्रो सवारी साधन र यत्रो गाडीहरू। प्रहरी बिट थियो कुनै, ध्वस्त पारियो। एउटा यो नेगेटिभ इन्फ्लुएन्स हुने भनेको क्रोनी क्यापिटल, अर्थात् साँठगाँठमा आफूहरू आफन्तहरूलाई चाहिँ राज्यको फाइदा दिने र अरूहरूलाई चाहिँ भेदभाव, अर्थात् पहुँचको आधारमा सरकारी फाइदाहरू लिने कुरा जोडिएको हुन्छ। तर त्यो फगत एउटा हल्ला या भनौँ एउटा नेरेसन मात्रै हो, प्रमाणित हुँदैन। तर यस्तो आन्दोलनको बेला अन्य बेला यो कम्पनीले सरकारबाट यसरी चाहिँ कर छलेको छ या सरकारको कुनै निकायबाट चाहिँ यसरी फाइदा लिएको छ या कुनै उच्च पदस्थ व्यक्तिहरू, मन्त्री, प्रधानमन्त्री या अन्य कुनै निकायहरूबाट चाहिँ विशेष फाइदा लिएको छ भन्ने कुराको आधारमा चाहिँ यो एउटा नरेसन सेट हुन्छ, जसले कहीँ न कतै यस्ता दुर्घटनाहरूलाई चाहिँ निम्त्याउँछ। दुर्घटना नै जसको असर त धेरै लामो देखिन्छ, क्यालकुलेट हुँदै जाला, क्यालकुलेट गरिएला, तर अपूरणीय क्षति अर्थात् भरपाई गर्न नसकिने क्षति हो।
महाराजगञ्ज प्रहरी ट्रेनिङ सेन्टर चाहिँ सुरक्षितै छ जस्तो लाग्छ। कान्ति बाल अस्पताल, teaching hospital, Maharajganj medical campus अस्ति गएका आन्दोलनकारीहरूलाई यहीँ राखिएको छ। पार्किङ यही हो, पार्किङ यही।
दिदी, म फर्स्ट दिनबाट लागेको छु। तपाईँहरू सबै कोही भित्र आउनु पाउनुहुन्न, फ्यामिली बाहेक कोही जान पाउँदैन है। सुजन प्रोसँग फ्यामिली बाहेक कसैले कुरा गर्न पाउँदैन।
अलि मिडिया नि नलानु होला क्या।